केटा ल है, ल ल ल, अब यहाँ साउन्ड सुन्नु, साउन्ड। ओ भयङ्कर भयङ्कर यार गाडी त यस्तो बब्बाल रुला जमाउँछन् बब्बाल केटाहरूले यार, कुरै छोडिदिनु है। टक्क हाम्रो गुरिलाहरू है गाइस, गुरिलाहरू। अनि केटाहरू चाहिँ ल्याङ पाराले हिँडिरहन् क्या फेरि।
हेलो हेलो गाइस, नमस्ते, welcome back to my new vlog. त गाइस तपाईँहरू आरामै हुनुहुन्छ होला, म एकदमै बिन्दास छु। र गाइस आज चाहिँ यस्तो बवाल भिडियो हुनेवाला छ। आज चाहिँ मैले चाहिँ हाम्रो बाबुलाई विवंशलाई है सरप्राइज दिनेवाला छौँ है। हाम्रो प्लान बनेको छ भाइको, मेरो, खुसीको, मम्मीको, सबैको, सबैलाई थाहा छ। अब यसलाई थाहा हुने त कुरो भएन, त्यही पनि यसलाई नभनेको लिएर चाहिँ हाम्रो चाहिँ केही चिज लिएर चाहिँ दिनेवाला छौँ आज। भिडियो लास्ट तक हेर्नु होला। अब म जाँदैछु अनि सागर, दिपक भए अनि प्रकाश, हामी चार पाँचजना केटाहरू भएर फेरि अरू अरू पनि काम छ, आफ्नो आफ्नो काम छ केटाहरूको। हामी जाँदैछौँ पहिला तिनी कामहरू निम्टाउने, आउने बेला चाहिँ के सामानहरू लिएर आएर विमललाई चाहिँ हामीले सरप्राइज दिँदैछौँ है त गाइस। भयङ्कर दामी सरप्राइज। खुसी यहाँ छ विमल चाहिँ तर खेलिरहेछ। अब हामी चाहिँ जानेवाला छ, केटाहरू आउँदैछन्, एकछिन केटाहरूको वेट गर्छु मैले, त्यसपछि जानेछ। र बाबुको चाहिँ लिएर दिने बेला चाहिँ बाबु कस्तो रियाक्सन हुन्छ, बाबु चाहिँ सुतेन भने है कस्तो रियाक्सन हुन्छ म तपाईँलाई देखाउने छु है त गाइस। ल अब चाहिँ बाटोमा गफ गर्दै जानुपर्छ guys.
Guys, good morning, good morning guys, welcome back to my new video. त गाइस आज चाहिँ हामी निस्किसकेका छौँ घरबाट। कहाँ निस्किँदैछौँ भन्ने कुरा चाहिँ तपाईँलाई मैले अवश्य बताउने छु, केहीछिन भिडियो हेर्दै जानुहोस् है त गाइस। र गाइस हाम्रो चाहिँ साथीहरू आइसकेका छन्। यहाँ हुनुहुन्छ दिपकजी अनि दिपकको भान्जा बस्नु भएको छ पछाडि। सागर चाहिँ अगाडि मैदानतिर, मैदानको गेटमा सागर भेट्नुहुन्छ भनिरहेछन्। अनि प्रकाशलाई चाहिँ आउन अलिकति लेट हुन्छ होइन, त्यही भएर चाहिँ हामी अलि अगाडि गएपछि चाहिँ सेक्टर 15तिर गएपछि प्रकाशलाई चाहिँ लोकेसन पठाइदिएर उतैतिर उनलाई चाहिँ नजिक नै पर्छ होइन, त्यहाँबाट उतैतिर हामीले चाहिँ बोलाउने छौँ है त गाइस। बब्बाल भ्लग हुने रहेछ आज, बब्बाल है त गाइस। गाइस हामीले चाहिँ एकैछिनको मिठो जाम खाएर हामी चाहिँ अहिले निस्किसकेका छौँ है त। सागर चाहिँ ऊ सामान्य भेट्नुहुन्छ भनिरहन्, पक्कै आउनु त तिनी आएकै छैनन् होइन, तिनी लास्टै लेट गर्छन्। अहिले पनि त्यहाँ गएर पर्खिनु पर्ने होला। हेर्नु एकछिन पक्कै पनि वेट गर्नुपर्छ। आएका छैनन् है, अब फोन गरेर उनलाई वेट गरेर त्यसपछि त्यही आएपछि चाहिँ निस्किन्छौँ हामी है त गाइस। ल गाइस हाम्रा केटाहरू है, केटाहरू कहाँ कान्छ हेलमेट हो, पिके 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 है। ल केटाहरू चाहिँ आइसकेको छ नि। ह्यान्डल चेन्ज भयो कान्छोको, ह्यान्डल चेन्ज भयो। ल ल ल ल चलो अगाडि निस्क्यो, ल केटा अगाडि निस्क्यो, निस्क्यो। ल गाइस फाइनली हाम्रो चाहिँ केटाहरू आइसके, हाम्रो गुरिलाहरू आइसके गाइस, गुरिलाहरू अब बवाल हुनेवाला छ। हामी चाहिँ टक्क चारवटा बाइकमा चाहिँ पाँचजना केटाहरू भएर हिँडिरहेको छौँ है त गाइस। टक्क ह्यान्डल चेन्ज गरेर होइन, चलो। अङ्कल अङ्कल केटाहरूले चाहिँ पुरा बबाल गाडी उडिरहने यार, तर के गर्नु जोसमा छन् केटा आज, जोसमा छन्। भर्खरै बाइक हातमा परेको पुरा जोसमा छन्, तर चाहिँ भिडले गर्दाखेरि जोसको के गर्ने। लगाइ आउँछ राइडरहरू, प्रकाश पछाडि छन् अनि सागर अगाडि निस्किसके। दिपक कता छन् यार, पछाडि कि अगाडि? अगाडि छन् कि पछाडि छन्, म त कन्फ्युज भइदिइरहेको छु होइन। हामी गाइस अहिले चाहिँ जाँदैछौँ सेक्टर 15। सेक्टर 15मा सानो एकछिन काम छ, त्यो काम चाहिँ टक्क निम्टाउनु पऱ्यो। अनि चाहिँ त्यहाँबाट फेरि अगाडि बस स्ट्यान्ड हुँदै सदर बजार हुँदै चाहिँ हामी टक्क सेक्टर 18तिरको लाइन हामीले पक्रिनेछौँ है त गाइस। हेरौँ 18मा भाइहरूको सागरको पनि लाइटको काम गराउनु छ।
रुको रुको रुको, आराम से आराम से, उनको आने दो। ए भाइ क्या कर रहे हो, क्या कर रहे हो? दीपक कहाँ? दीपक दीपक दीपक, ओए दीपक दीपक। केटा ल है, ल ल ल, अब यहाँ साउन्ड सुन्नु साउन्ड। ओ भयङ्कर भयङ्कर यार गाडी त यस्तो बब्बाल रोला जमाउँछन् बब्बाल केटाहरूले यार, कुरै छोडिदिनु है। भर्खरै केटाहरूको भर्खरै हातमा पऱ्यो नि त, रातभरि नचलाएको जोसमा पुरा। गाडीवाला पुरा हेरिरहेको थियो भाइ, दामी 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 यार, बबाल रोला भइदिरहेको, रोला रोला। केटाहरूले चाहिँ अब केटासँग हिँडेको मजा यही हो कि फेरि यो मजा अर्कै मान्छेले चाहिँ पाउन सक्दैन है त गाइस। टक्क हाम्रो गुरिलाहरू है गाइस, गुरिलाहरू। यहाँ चाहिँ सबभन्दा सानो बाइक भन्दा के गर्नु एकदम राम्रो छ क्या। दिपकको बाइकको चाहिँ एयर फिल्टर चेन्ज गरे होइन, एयर फिल्टर चेन्ज गरेपछि आवाज त भयङ्कर आवाज आउँछ यार। ड्रिल मेसिन चलाएको छ क्या, ड्रिल मेसिन चलाएको चाहिँ अलिकति ऱ्याप गर्नुपर्छ, डेन्जर आउँछ यार, डेन्जर। ल यहाँ चाहिँ के को भिड आज फेरि भन्छु, के भयो टायर पङ्चर भयो के हो, के को लफडा भने यार, बाटामा सानोतिनो लफडा हुन्छ, लफडामा चाहिँ फस्नु हुँदैन है त। ओहो हो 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 भाइ साहब। ल गाइस हामी चाहिँ आइयो 15मा चाहिँ आइयो है, रिलायन्स, यो हो रिलायन्स मार्टमा चाहिँ आइयो। ल तपाईँहरूसँग एकछिनपछि एक छोटो सा काम छ, त्यो काम निम्टाएपछि भेट्नेछौँ है त गाइस। ओ भाइ ओ भाइ, ल गाइस ल गाइस, हामी चाहिँ सट्ट 15 सेक्टरको कामहरू निम्टाएर सर अब हामी चाहिँ सेक्टर 18 जाँदैछौँ है त। 18 चाहिँ हामी सुजुकी सोरुममा जाँदैछौँ गाइस। पक्का सुजुकी सोरुममा चाहिँ हाम्रो दिपक ब्रोको चाहिँ र दिपक ब्रो अनि उहाँको भान्जाको केही कुराहरू बुझ्नलाई मारुति सोरुममा हामी चाहिँ सर हिँड्दैछौँ। अनि केटाहरू चाहिँ ल्याङ पाराले हिँडिरहेछन् क्या फेरि। ल सागरकोमा चाहिँ पेट्रोल रिफिल गर्न पर्ने छ। ल अगाडि गएर चाहिँ टक्क सागरकोमा पेट्रोल हालिदिन्छ अनि चाहिँ हामी सट्ट निस्किन्छौँ है गाइस। केटाहरू पुरा गोली गर्ने गएर आएन पुरा झ्याप तरिकाले, जे होस्। ओ ओ अरे कहाँ खतरा गर्छ बाइक त यार। केटाहरू चाहिँ बबाल लिइरहन्। हामीले चाहिँ मारुति सोरुममा गएर चाहिँ केही साथीहरू केही कुराकानी गर्न छ, त्यहाँ चिजमा त्यो केही कुराहरू बुझ्नु पर्ने छ। तपाईँले चाहिँ कन्फर्म भयो भने चाहिँ म पछि बताउने नै छु है त गाइस। अहिलेलाई चाहिँ त्यो कुरालाई चाहिँ गोप्य राखौँ होइन, अहिले चाहिँ रिभिल गर्न मिल्दैन। त्यही गाइस केही कामहरू गरेर टक्क हामी आउनेछौँ है त गाइस। अनि उताबाट चाहिँ म त्यो सोरुममा गएपछि फेरि हामी चाहिँ वापस सदर मार्केटमा आउनुपर्ने छ, सदर बजारमा। अनि चाहिँ त्यहाँबाट आएर चाहिँ बाबुको लागि चाहिँ सरप्राइज भनेको चाहिँ एउटा बाबुलाई चाहिँ टक्क बबाल दामी अल राइट गाइस, अल राइट गाइस, हामीले चाहिँ टक्क सागरकोमा चाहिँ फ्युल राखेपछि दुई चारवटा रिल्सहरू टक्क बनाइयो अनि थम्बनेलको लागि चाहिँ फोटो लियो यहीँबाट। अनि हामी चाहिँ निस्कियो है त गाइस, अब बल्ल निस्कियो हामी। ल केटाहरू चाहिँ यहाँ छन्, प्रकाश पछि आइरहन्, दिपक र अनि दिपकको भान्जा चाहिँ त्यहाँ बसिरहन्। हामीलाई पर्खिँदैछन् कि हामीलाई पर्खिँदैछन् त्यहाँ। ल ल केटाहरू गोली गयो केटा। हाम्रो केटाहरू त फेरि रेड लाइट खुलेपछि त फेरि गोली चाहिँ जान्छन्, के हो भनेको यार, कुरै छोडिदिनु गाइस। दिपक चाहिँ पछाडि बसिरहेछन्, दिपक र दिपकको भान्जा चाहिँ। केटाहरू चाहिँ हाम्रो चाहिँ साथीहरू चाहिँ गोली गयो चाहिँ गएको नि फेरि। ल प्रकाश प्रकाश देखाउँ है प्रकाश। होइन म्याप लगाएको मान्छे पछाडि लत्रिने यार दिपकहरू। ल गाइस यहाँ चाहिँ माथि लगाइसके चाहिँ छाएर भइसकेछ यो होला। म्याप लगाएको मान्छे पछाडि बसिरह, हामी चाहिँ ल। ल गाइस हामी चाहिँ गोलचक्करमा आयो टक्क लाएर। जय हनुमानजी, जय श्रीराम। केटा लेट भयो भनिरहन्, तर चाहिँ अब एकछिन चाहिँ यहाँ हल्का फुल्का यहाँ चाहिँ एकछिन काम गराएपछि अनि फेरि 17 बस स्ट्यान्ड जानुपर्छ गाइस। बाबुको लागि सरप्राइज भनेको चाहिँ बाबुको लागि त्यही भएर एउटा टक्क लैदिएर जानु छ है त गाइस। अब कसरी हुन्छ लाने, तर चाहिँ लान चाहिँ लानै पर्ने छ आज, त्यही हो। ल गाइस हामी चाहिँ पल्लो साइडमा चाहिँ रहेनछ, जुन साइड आएको थियौँ त्यो साइडमा चाहिँ रहेनछ सोरुम। अनि म्याप चाहिँ त्यहाँ आएर खतम भइरहेको थियो होइन। यहाँ आएर चाहिँ सोधेको फेरि उता पल्लो साइडमा छ, युटर्न लिएर जानुपर्छ अगाडि भनेर भनिरहेको छ। अब युटर्न ल्याइसक्यो हामीले, अब पल्लो साइडतिर जान्छौँ, हेरौँ कता मिल्छ। अनि केटा चाहिँ सर लाइनसित हामी हिँडिरहेको छौँ, अहिले टाइम पनि धेरै भइसकेको छ। एकछिन वेट गर्छौँ अनि फेरि मिल्यो भने मिल्यो, नत्र भने आज चाहिँ फर्किनु पर्छ कि कस्तो हुन्छ हो त गाइस। ल तपाईँहरूलाई चाहिँ म सोरुममा गएर टक्क मिल्ने छ त गाइस।